एउटा पुस्ता हो, एउटा उमेर समूह हो र ती जेनजी भाइ बहिनीहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभयो। खास गरी जेनजी भन्ने हाम्रो टर्म होइन, हाम्रो शब्द होइन, हाम्रो भाषा होइन, नेपाली भाषा होइन। यो अरू कसैले आविष्कार गरेको, यो युरोपियनहरूले प्रयोग गर्ने भाषा हामीले प्रयोग गरिरहेका छौँ। हाम्रो भाषामा भन्ने हो भने, नेपाली भाषामा भन्ने हो भने जेनजी भनेको नवयुवाहरू हो। आज नेपालीहरूलाई एउटा छाप परेको छ, तिनै नवयुवाहरू, ती बाल बच्चाहरू, ती अबोध भाइ बहिनीहरू, ती नवयुवाहरू, भविष्यका कर्णधारहरू, नेपालका उज्याला भविष्यहरूको आज जसरी बदनाम गरिएको छ, त्यो प्रति हाम्रो खेद छ, नेकपा एमालेको खेद छ। जसरी जेनजी भाइ बहिनीहरूलाई एउटा आगो लगाउने, देशै चलाउने भन्ने रूपमा परिणत गर्न खोजिएको छ, त्यो हिसाबको परिचय स्थापित गर्न खोजिएको छ, त्यसप्रति हाम्रो खेद छ। जेनजी भाइ बहिनीहरू, नवयुवा भाइ बहिनीहरूको उद्देश्य त्यस्तो थिएन। 23 गते अघि साथीहरूले भने जस्तै उहाँहरूले दुईटा माग राख्नु भएको थियो। एउटा माग, यो देशमा सुशासन हुनुपर्छ, हामीले हाम्रै देशमा हाम्रो भविष्य पाउनुपर्छ, हामीले हाम्रै देशमा रोजगारी पाउनुपर्छ। त्यसैले हामीलाई विदेश पठाउने होइन, नेपालले यही रोजगारीका अवसरहरू सिर्जना गरोस् र सुशासन कायम गरोस् भन्ने माग राख्नु भएको थियो। त्यो मागप्रति हाम्रो सम्मान थियो। त्यस्तै अर्को माग राख्नु भएको थियो, सामाजिक सञ्जाल बन्द नगर सरकार, सामाजिक सञ्जाल खुलाइदेऊ भनेर माग गर्नुभएको थियो। तर त्यो मागमा भने हामीले बुझाउन सकिरहेका थिएनौँ। सामाजिक सञ्जाल किन बन्द गरिएको थियो भन्ने कुरा हामीले भाइ बहिनीहरूलाई बुझाउन सकेनौँ, नेपाली जनतालाई पनि राम्रोसँग बताउन सकेनौँ। सामाजिक सञ्जाल कसरी चलाइराखिएको थियो भने त्यो सामाजिक सञ्जाल नेपालको कानुन विपरीत, नेपालको संविधान विपरीत, नेपालमा अराजकता सिर्जना गर्ने गरी चलाइएको थियो। नेपालमा मेटा कम्पनीले नेपालमा दर्ता पनि गरेको थिएन, फेसबुक दर्ता पनि भएको थिएन, सामाजिक सञ्जालहरू दर्ता गरिएको थिएन, नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार दर्ता गरिएको थिएन। त्यसैले दर्ता गर भनेर हामीले आह्वान गरेका थियौँ। पटक पटक हामीले नेपालको सरकारले अनुरोध गरेको थियो कम्पनीहरूलाई, ती सामाजिक सञ्जालका कम्पनीहरूलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ, तर उनीहरू मानिरहेका थिएनन्। र एकपटक एउटा त्यस्तो पत्र पठाए, मेटाले त्यस्तो पत्र पठायो, एकजना लेडीको नाममा त्यस्तो पत्र आयो। त्यो पत्र थियो, हामीले क्याबिनेटको बैठकमा पनि त्यो पत्र पढेर सुन्यौँ, सुनाउने काम भयो। त्यो पत्रमा लेखिएको थियो, तेरो देश हामीलाई चाहिँदैन, तेरो देशमा सामाजिक सञ्जाल दर्ता नगरे पनि हामीलाई पुग्छ भनेर देशको अपमान गरिएको थियो। त्यतिखेर प्रधानमन्त्रीज्यू जो केपी शर्मा ओली भन्नुभएको थियो, जसरी नाकाबन्दीमा नेपाली जनताले साथ दिनुभयो र नेपाली जनताले जसरी घुँडा टेकाउने अवसर सिर्जना भयो, भारतलाई हाम्रो देशको संविधान लेखे बापत जसरी नाकाबन्दी गर्यो, आम जनताको साथले हामीले जसरी विजय हासिल गर्यौं, त्यसरी नै हामी यो कम्पनीलाई घुँडा टेकाउँछौँ। नेपाली जनताले साथ दिनुहुन्छ, हामी बुझाउँछौँ। म यो राष्ट्रप्रति अपमान भएको मैले सुन्न सक्दिनँ। म गोली हानेर छातीमा गोली खान तयार छु, म ढल्न तयार छु, मलाई पटक पटक मारे हुन्छ, म मर्न तयार छु, तर म यो नेपाल ढलेको हेर्न सक्दिनँ, नेपालको राष्ट्रियता ढलेको सुन्न सक्दिनँ, कसैको हेपाई सहन सक्दिनँ। मैले त्यस कारणले गर्दा हामी झुकाउँछौँ। एक महिना नेपाली जनतालाई धैर्य गरेर पर्खाउन सक्यौँ भने, नेपालका युवाहरूलाई पर्खाउन सक्यौँ भने नेपालमा आएर दर्ता गर्नेछन् तिनीहरूले सामाजिक सञ्जाल, नेपालको संविधान अनुसार दर्ता गर्नेछन्, कानुन अनुसार दर्ता गर्नेछन्। त्यसैले हामीले सामाजिक सञ्जाल त्यसकारण बन्द गर्नुपर्छ। प्रधानमन्त्रीको यही उद्घोष थियो। तर यही कुरा जनतालाई हामीले बताउन सकेनौँ, जनतालाई हामीले बुझाउन सकेनौँ। तर सामाजिक बन्दको बारेमा भाइ बहिनीहरू उठे, यो बन्द अन्त्य हुनुपर्छ भनेर भने। उहाँहरूले पनि कुरा बुझ्न सक्नु भएन। त्यो नेपालको राष्ट्रियतामाथिको प्रहार थियो भन्ने कुरा बुझ्न सक्नु भएन। उहाँहरूले आन्दोलनको उद्घोष गर्नुभयो र 23 गते आन्दोलन भयो र त्यो 23 गते त्यस्तो आन्दोलन भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चासो राख्नुभयो, म क्याबिनेटको बैठकमा छु, त्यो आन्दोलनमा घुसपैठ हुन्छ होला, त्यसैले योभन्दा विगतमा पनि घुसपैठ भएको छ, चाहे राजावादीहरूले तीनकुनेमा गरेका आन्दोलनमा पनि घुसपैठ भएको छ। यो आन्दोलनमा पनि जेनजीहरूको नाममा अरू कसैले घुसपैठ गर्न सक्छ, अरू नेपाल विरोधीहरूले षड्यन्त्र गर्न सक्छन्, घुसपैठ गर्न सक्छन्, व्यवस्था विरोधीहरूले षड्यन्त्र गर्न सक्छन्, व्यवस्था विरोधीहरूले घुसपैठ गर्न सक्छन्। त्यसैले हामी संयम हुनुपर्छ भनेर भन्नुभएको थियो। सुरक्षा निकायका सबैसँग पनि उहाँले राखेर कुरा गर्नुभएको थियो, तर रिपोर्टिङ भएको थियो। त्यो आन्दोलनमा 7,000 देखि 10,000 सम्म जेनजी भाइ बहिनीहरू जुट्नुहुन्छ र अरू केही हुँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही अनुसार सरकारले धारणा बनाएको थियो। त्यस्तै 23 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनमा जेनजी भाइ बहिनीहरू जुट्नुभयो। जेनजी भाइ बहिनीहरू मात्रै जुट्नु भएन, नेपाल विरोधी हरकत राख्नेहरू जुटे, नेपालका राष्ट्रियता विरोधी दुश्मनहरू जुटे र के अरे संसद भवन चलाउन पुगे। तपाईहरूले सुन्नुभयो होला, ती भाइ बहिनीहरूले आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो, हाम्रो इच्छा पुरा भयो, हाम्रो आन्दोलन सम्पन्न भयो, अब हामी फर्कौँ, यहीँबाट फर्कौँ भनेर एभरेस्ट होटलबाट उद्घोष गर्नुभयो जेनजी भाइ बहिनीहरूले। तर मानेनन् अपराधीहरू, उनीहरूलाई संसद भवन चलाउनु पर्ने थियो। संसद भवन चलाए। संसद भवन चलाए पछाडि यो राष्ट्रको राष्ट्रियताको धरोहर केपी ओली ढलाउन सकिन्छ भन्ने उनीहरूलाई लागिरहेको थियो। त्यसैले संसद भवनमा आगो लगाउन गए र ती स्कुल ड्रेसमा आएका भाइ बहिनीहरूलाई आह्वान गरे, तपाईँहरू तिमीहरू स्कुलको पोसाकमा आऊ भनेर आगो लगाउने ठाउँमा जबरजस्ती चाहिँ आगो लगाउने ठाउँमा ती भाइ बहिनीहरूलाई लिएर गए, पर्खाल भत्काए र आगो लगाउन सुरु गरे। आगो लगाउन सुरु गरे। ती जेनजी भाइ बहिनीहरूको चित्कार थियो, आगो नलगाऊ भन्ने चित्कार थियो। हामीले शान्तिपूर्ण आन्दोलन गरेका हौँ, हाम्रो आन्दोलनमा घुसपैठ भयो भन्ने चित्कार गरेका थिए। तर ती भाइ बहिनीहरूको चित्कार नसुनी त्यसरी आगो लगाउन थालियो संसद भवनमा। जब संसद भवनमा आगो लगाउन थालियो, त्यस पछाडि जब जब ध्वंस मचियो अनि घुसपैठियाहरूको वितण्डा मचियो, किनभने भोलिपल्ट त्यसैलाई बहाना बनाएर देश चलाउनु थियो, देशमाथि षड्यन्त्र गर्नु थियो, 24 गते देश चलाउने बहाना बनाउनु थियो। त्यो बहाना बनाउनका निम्ति ती कलिला भाइ बहिनीहरूलाई मार्नु थियो, मारे। त्यसैले त्यो मार्यो कसले? हामी आफैले माग गरेका छौँ। त्यतिखेरको सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्री केपी ओलीले माग गर्नुभएको छ, त्यो भाइ बहिनीहरूलाई मार्ने को हो? म हो भने मेरो सबै रेकर्ड हेरियोस्, मेरो सबै फोन सुट गरेर चाहिँ चेक गरियोस्, मेरो मोबाइल चेक गरियोस्, मेरो सबै छानबिन गरियोस्। मैले कतै आदेश दिएको छु भने म कारबाही भोगौँला, मैले कारबाही खेपौँला। होइन भने जसले ती बच्चाहरूलाई मार्नका निम्ति मार्न उत्तेजित बनाउने परिस्थिति निर्माण गर्यो, जसले ती बच्चाहरूलाई मार्यो, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो कुराहरू कसैले भन्नु पर्दैन, हामी आफैले भन्छौँ, हामी आफैले भनिरहेका छौँ। के सम्माननीय त्यतिखेरका प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ। त्यसपछि केपी ओलीलाई सिद्ध्याउनका निम्ति भोलिपल्ट आगो बालियो। को को लाग्नुभयो? मैले यही कुरा इमान्दारपूर्वक भनेको हो। अस्ति जिल्ला कमिटीको बैठकमा मैले आफ्नो कुरा राखेँ, जिल्ला कमिटीको बैठकमा आफ्नो कुरा राखेँ। किन उद्घोष गरियो नेपालको संसदबाट सिंहदरबार जल्छ भन्ने कुरा?
सर्वोच्च अदालत जलाउन किन पठाएको? संसद भवन जलाउन किन पठाएको? आफ्नो नेतालाई सोध्नुहोस् एकपटक। आप अपनत्व लिइसक्नु भएको छ तपाईँको नेताहरूले। मलाई भन्न कुनै गाह्रो छैन, मलाई भन्न कुनै अप्ठ्यारो छैन। त्यो नेता को हो? त्यो नेता को हो? त्यो पार्टी कुन हो? नेकपा माओवादी। अहिले त माओवादीले आफ्नो अस्तित्व मेटिसक्यो, अर्कै पार्टीको अर्कै नाम राखेको छ के रे? पार्टीको नाम के हो? नेपाली कम्युनिस्ट पार्टी राखेको छ कि के रे? तर हिजो नेकपा माओवादीले यही आह्वान गर्यो, संसद भवन जलाउने हाम्रै पार्टीका कार्यकर्ता हुन् भन्ने कुरा स्वीकार गरेको छ। किनभने हामीले हाम्रा कार्यकर्तालाई पठाएका छौँ भनेर भनिएको छ। तपाईँ प्रधानमन्त्री बन्ने नाममा यो देशमा पटक पटक वितण्ड मचाएको हिसाब किताब नेपाली जनताले गर्न पाउँदैनन्। यो प्रश्न गर्न मैले पाउँदिनँ, यो प्रश्न गर्न नेपाल के अरे नेकपा एमालेका कार्यकर्ताले गर्न पाउँदैनन्, यो प्रश्न गर्न नेपाली जनताले पाउँदैनन्। पाउँछन्, गरिन्छ, पटक पटक गरिन्छ। यो देशको माया छ हामीलाई। यही देशको माया भएको कारणले रातो झन्डा बोकेको हो। यही देशको माया भएको कारणले आफ्ना व्यक्तिगत जीवनका सबै कुरा छोडेर समर्पित भएको हो। खाएको छैन यो देशको एक रुपियाँ, ठगेको छैन यो देशलाई एक रुपियाँ ठगेको छैन। फाँसीमा झुन्डिन तयार छौँ। यदि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि तपाईँकै छोरी हुँ म, तपाईँको बहिनी हुँ म, तपाईँको दिदी हुँ म, तनहुँको माटोले जन्माएको छोरी हुँ म। तपाईँको छोरीले एक रुपियाँ यो राष्ट्रलाई ठगेको रहेछ भने त्यतिखेर तपाईँको छोरीलाई के कारवाही गर्ने हो? ठाउँका ठाउँ कारवाही गर्नुहोस्। अनि मलाई यति भन्न, एक रुपियाँ यो देशलाई नठगिकन देशप्रति समर्पित भएको मान्छेलाई यो प्रश्न गर्न, औँलो उठाउन मलाई किन कुन कुराले रोक्छ, कसले छेक्छ? त्यसैले म भन्छु, खबरदारी गर्छु। त्यसैले साथीहरू, प्रिय भाइ, फेसबुकमा वक्तव्य जारी गर्ने प्रिय भाइ, तपाईँले मलाई मेरो कुरा सुन्नु पर्दैन, तपाईँकै नेता लेखनाथ न्यौपानेहरूको कुरा सुने पुग्छ। यो देशमा वितण्ड र ध्वंस कसले गर्यो? पटक पटक ध्वंस गर्ने काम कसले गरिरहेको छ? हिजो त गर्नुभयो गर्नुभयो, हिजो त गर्नुभयो गर्नुभयो, शान्तिपूर्ण के अरे बाटोमा आउनुहोस् न भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। हिजो त आफ्नै अगाडि, परिवारको सदस्यको अगाडि, श्रीमतीलाई अगाडि राखेर श्रीमानको घाँटी रेट्नुभयो रेट्नुभयो। हिजो त छोरालाई अगाडि राखेर बाउको घाँटी रेट्नुभयो रेट्नुभयो। आज त यो देशलाई नरेट्नुहोस्, आज त यो देशलाई बचाउनुहोस्, हामी सबै मिलेर बचाउँ भनेर आह्वान गर्न हामीले किन नपाउने, हामीले किन नबोल्ने? त्यसैले म अनुरोध गर्न चाहन्छु, म यति कुरा भन्न चाहन्छु, आजको लडाइँ भनेको विनम्रतापूर्वक हात जोडेर भन्न चाहन्छु तपाईँहरूलाई, आजको यो लडाइँ देश बचाउने कि देश सिद्ध्याउने भन्ने लडाइँ हो।